फोन। ओके गाइस, अहिले चाहिँ टाइम भएको छ 1:30 भन्दा नि 2 बज्नु लागिसकेको छ। अब म मेरो भ्लग सुरु गर्दैछु। आजको मेरो भ्लग चाहिँ मोटो भ्लगिङबाट सुरु हुँदैछ। सो हाई हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मनोज राई भ्लगमा। अब चाहिँ हामी निस्किन लागिरहेको छौँ है त। केही छुटेन? ल छुटेन। ओके, यहाँ छ हाम्रो बाइक एकदम रेडी, अघि नै मैले रेडी गरिसकेको छु। अब निस्किन्छौँ यहाँबाट हामी चाहिँ है त। अब चाहिँ हामी फाइनली निस्किन लाग्यौँ यहाँबाट। टेम्पोवाला दाइ के त? अँ पर हिँड्नु लागेको, बजार होइन पर। दाइ हामी चाहिँ जानु लागिरहेको छौँ एउटा नयाँ घुम्ने ठाउँ, बेतना भन्ने ठाउँ गइरहेछौँ हामी। अब तपाईँहरूले देखिहाल्नुहुन्छ डिटेल्समा कहाँबाट कसरी जाने कसरी पुगिन्छ भन्ने कुरा है त। बाई the way यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग हो, पहिलोचोटि मोटो भ्लग गर्दैछु, त्यही भएर मलाई अलिक अप्ठ्यारो पनि भइरहेछ चलाउनुको लागि। किन भन्दा यो हेलमेट यत्रो ठुलो हेलमेट, त्यसपछि यत्रो क्यामेरा, क्यामेराको यो क्वालिटी र भोइस क्वालिटी त्यति राम्रो नहुन सक्छ सायद, किन भन्दा यो क्यामेरा पनि त्यति धेरै राम्रो छैन, गोप्रो नै चाहिँ होइन, 4K camera हो। सो यसमा माइक कनेक्ट गर्नु पनि मिल्दैन। अब बिस्तारै नै त्यसलाई चाहिँ म अपडेट गर्छु। ओके, अब चाहिँ रेडी भइसक्यो। ल बस, ल अब चाहिँ हामी लाग्यौँ है त, जाँदैछौँ हामी चाहिँ। यहाँ अगाडि चाहिँ छ पिच रोड, अगाडि चाहिँ आज सोमबारे बजार लागिरहेको छ। बाई the way यहाँबाट रोडबाट चाहिँ यता लेफ्ट साइड जानुपर्ने हुन्छ। तर बजार मजा हुँदो रहेछ मोटो भ्लग गर्नु। भ्यू चाहिँ मस्त देखिरहेको छ अगाडि, मस्त बादल लाग्यो। यो चाहिँ हो हाम्रो गाउँ साइडको खोला, त्यसलाई चाहिँ यो खास भन्नुपर्दाखेरि डाँस खोला भन्छ। फर्स्ट मोटो भ्लग मेरो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है त। तपाईँहरू धेरैजनाको त कतिको सपना होला, जब मभन्दा अलिकति अन्डर एज हुनुहुन्छ उहाँहरूले यसरी आफ्नो गर्लफ्रेन्डसँग बुढीसँग, अहिले चाहिँ म अम्बिकालाई बोलाउँदिनँ किन भन्दा सुन्दैन क्या, यो हेलमेटले यत्रो पुरा ढाकिरहेको छ, मैले बोलेको केही सुन्दैन पछाडि, त्यो भएर म एक्लै बोलेको हिँडिरहेको छु। ओके, अहिले चाहिँ आइपुग्यौँ हामी कालीपोखरी भन्ने ठाउँ। र यसरी क्यामेरा अगाडि राखेर हिँड्नु चाहिँ मलाई त्यति लाज लाग्दैन क्या, फोन यसरी झिकेर क्याप्चर गर्नु चाहिँ अलिक लाज लाग्थ्यो कि, यसरी चाहिँ मतलब लाग्दैन मलाई। ओके, यही हो बस्ती मार्ग भनेको चाहिँ। बस्ती मार्ग तपाईँहरू कहिले हेर्दै हुनुहुन्छ भनेदेखि, बस्ती मार्गको हुनुहुन्छ भनेदेखि हेर्नु होला तपाईँहरूको ठाउँ यो गाउँबाट है त। ओके, अब चाहिँ हामी बस्ती मार्ग पनि कटेर जाँदैछौँ भनेको। कस्तो दामी सिन देखेको क्या, यो हो नि त भ्यू भनेको। किसान बमबारी पुल बाहिर हामी आइसक्यो। अब चाहिँ अलमोस्ट हामी आइपुगिसक्यौँ बेतना सिमसार, बेतना सिमसार है त। यो अगाडि देखिरहेको चाहिँ बेतना सिमसार हो, त्यहाँनिर पिपलहरू देखिरहेको छ। ओके, इटहरी चाहिँ यहाँबाट 17 किलोमिटर रहेछ। हाम्रो मोरङमा सायद मैले देखाएको छुइनँ है मोटो भ्लगरहरू, होइन? अब हुनुहुन्छ होला, तर मैले चाहिँ हेरेको छैन अहिलेसम्म, कोही हुनुहुन्छ मोरङमा भन्दा पनि यो जुन हाम्रो इटहरीदेखि यता हुन्छ नि झापा साइडमा, त्यता चाहिँ मैले देखेको छुइनँ। तपाईँले हेर्नुहुन्छ भने मलाई पनि भन्नुहोस्, म पनि अब हेरेर त्यसपछि सिक्नेछु केही कुराहरू मदेखि। तपाईँहरूले पनि भेट्नु भएको छैन भने चाहिँ मेरो भ्लग इन्जोय गरिदिनु होला है त। हामी चाहिँ अब यही हो, आइपुग्यो बेतना भन्ने ठाउँ। बाइक कहाँ साइड लगाउँ, यो अगाडि जानु पर्ला। ओके, यहाँ चाहिँ छ बसेर खाने ठाउँहरू। बाइक चाहिँ म यहीँ राखिरहन्छु। ल आइपुग्यौँ है त फाइनली।
यही हो हाम्रो बेतना चाहिँ, तपाईँहरूलाई राम्रो देख्नु भएन होला एक्सन क्यामेरामा। सो हामी चाहिँ आइसकेको छौँ अहिले बेतना। अब यहाँबाट भित्र छिर्नुपर्छ, पल्लो साइडमा छ, टिकट काटेर त्यसपछि भित्र छिर्नुपर्छ। अनि अब हेरौँ के के हुन्छ है त।
फाइनली इन्टर गऱ्यौँ हामी बेतना सिमसार है त। बबाल रहेछ यहाँ। के आज चाहिँ हामी बोटिङ गर्छौँ।
बोटिङ।
बबाल छ। आज त सिन पनि यस्तो दामी देखिरहेको छ बादल लागेर है। होइन, पहिले बोटिङ गरौँ होला, त्यसपछि अरू सिन देखाउँछु है त। पहिले चाहिँ हामी बोटिङ गर्छौँ है त। अब यहाँ जाँदैछौँ, यता साइड जानुपर्छ बोटिङ गर्नुको लागि चाहिँ।
बोटिङ गरेर त्यसपछि हामी अरू घुम्छौँ हामी। ओके, यहाँ चाहिँ छ अगाडि टिकट काउन्टर बोटिङको लागि। ओके, अब चाहिँ हाम्रो लागि बोट आइपुग्यो जस्तो लाग्यो हामीलाई। के होइन, कसको लागि हो?
कतिजना खेल्नु?
खै कतिजना, हामी दुईजना मात्रै खेल्ने होला नि। ओके, हाम्रो पालि आएको छैन रहेछ अझै। उहाँहरूको बोट आउँदैछ, त्यसमा चढ्नुपर्छ होला। बोट चाहिँ मलाई मन पऱ्यो, तर अहिले हाम्रो पाला आएको रहेनछ। अब पाला आएपछि यो बोटमै चढ्छु म चाहिँ। ए उहाँहरूको हामी त पर्खिनै पर्ने रहेछ अझै निकै बेर। काट्दैछ भनेको हामीले काटिसकेको जान्थ्यौँ नि त। होपफुली हामीलाई चाहिँ यही बोट मिले जस्तो छ।
टिकट चाहिँ उहाँहरूले पहिले काटेको होइन कि तपाईँहरूले कस्तो लाग्छ?
खोइ कति बेला काट्नु भएको? अघि काट्नु भएको? ए हुन्छ नि त, ठिकै छ, जानु तपाईँहरू।
नम्बरको
ठिकै छ अरे।
यो कुन हो यो? 8284 हो।
यहाँ छ
84 कसको? ए 84 चाहिँ आउनु
ए म पनि खेल्ने अरे।
85 आउँछ नि।
ठिक छ, अब एकछिन पर्खिनु पर्ने भयो हामीले चाहिँ है त। अहिलेलाई चाहिँ बाबा हाम्रो बुनाहरूको चाहिँ पोपट भइरहेछ, हेर यतै ल्याइरहेछ फेरि अगाडि चाहिँ हो, यता छ फुल पोपट। ए यो कुन माछा भन्छ यसलाई, मलाई थाहा छैन। मुङ्ग्री होइन? ओहो माछा त बबाल, भ्यू त बबाल देखिरहेको छ, तर हामी यहाँ पुगेर बसेको चाहिँ आधी घन्टा हुन लाग्यो ठ्याक्कै। अब आइपुगेकै छैन बोर्डै, आउँदैछ बोर्डहरू चाहिँ यहाँनिर। ए यति बोर्डहरू आउँदैछ। यो हाँसवालाको टिकट काटेको होइन नि त हामीले। बोर्डिङ सुरु अब हाम्रो बबाललाई
उल्टै गर्ने होला।
टाटा बाई बाई लिँदैछौँ अब चाहिँ हामीले यहाँबाट। अब आधी घन्टा मात्रै फर्किने। ओके, हामीले चाहिँ सस्तोमै हाँस पाइसक्यौँ है। यहाँ बोर्डिङ गर्नेहरू अरूले चाहिँ ढिलो आएर। ओके, म चाहिँ मस्त बोट चलाइरहेको छु अहिले चाहिँ। अलिकति भ्लगिङ गर्न अलिक अप्ठ्यारो लाग्यो क्या मलाई, धेरै मान्छेहरू रहेछ, बानी छैन नि त मेरो, त्यही भएर हो खासमा भन्नुपर्दाखेरि चाहिँ। ओके, भ्यू त बब्बाल। यो खालको तपाईँहरू कतिजनाको ड्रिम होला है, मेरो भिडियोको थ्रुबाट तपाईँहरूले अब पुरा गर्दै हुनुहुन्छ। ओके है त, बबाल भइरहेछ।
आएछ भयो त हौ।
घाम लाइटिङ पनि थोरै आयो अहिले चाहिँ, अघिसम्म त पुरै जाडो जाडो भइरहेको थियो, काँडा उम्रिरहेको थियो मेरो, अहिले त मस्त बबाल। वरिपरि जङ्गलै जङ्गलको बिचमा चाहिँ हामी बोर्डिङ गर्दैछौँ। दामी मस्त भइरहेछ, नेक्स्ट लेभल एक्सपिरियन्स। नजिकै हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर बोर्डिङ गर्नुहोस्, मस्त हुन्छ बब्बाल। यहाँ उतानिर चाहिँ हाँस मस्त खेलिरहेको रहेछ क्या।
कस्तो भइरहेछ तिमीलाई?
गलेँ नि म त पुरा यार, हेत्तेरिका
कस्तो राम्रो घाम, धन्न घाम लाग्यो है।
गल्यो अब चाहिँ पुरा घाम लागेर अलिक शीतलतिर जानुपर्छ होला अब चाहिँ। त्यसरी अगाडि अलिक शीतल रहेछ, त्यहीँनिर जाने अब।
हामी चाहिँ पर जाने अब एक राउन्ड घुमेर।
फाइनली हामी चाहिँ एकदमै शीतल ठाउँमा आइपुग्यो अहिले चाहिँ। अब एकछिन रेस्ट गर्नुपर्छ, फेरि घाम लाग्यो, अलिकति अगाडि जान्छु अझै म। अब चाहिँ एकदम शीतल ठाउँमा आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ कस्तो फिल भइरहेछ तिमीलाई, के भन्न चाहन्छौ?
के भन्नु, एकदम रमाइलो फिल भइरहेको छ।
आहा, दामी शीतल भयो नि हौ अब त यार। त्यो बेतनामा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो यहाँनिर बोर्डिङ गरेको। अरूतिर त गरेको तर यहाँ चाहिँ गरेको थिएन मैले। मस्त रहेछ यहाँनिर चाहिँ। टिकट पनि कति अरे सस्तो है।
50।
यो पुरै बोर्डको 150 रुपियाँ, मान्छे सिस्टमले हुँदैन रहेछ क्या यहाँ चाहिँ। बोर्ड लिनुहोस् जम्मा 150 या 200 रुपियाँ। अर्को त्यो एउटा राम्रो हाँस भएको रहेछ व्हाइट कलरमा, त्यो चाहिँ 200 रुपियाँ अरे, यो चाहिँ 150 रुपियाँ। चारजनासम्म चढ्नु मिल्छ यहाँनिर चाहिँ। सस्तो मस्तमा टुर मस्त भनेर छ यहाँ। ओके, अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ है त। अब धेरै बेर खेलियो, योभन्दा धेरै खेल्न हुँदैन, पैसा असुल भइसक्यो अब।
एक राउन्ड भइसक्यो।
आहा, शीतल आयो अहिले चाहिँ। बब्बाल। राम्रो डोको घने दैले बुनेको, घने दैले बुनेको, घने दैले बुनेको। बबाल मजा आइरहेछ। नेक्स्ट लेभल एक्सपिरियन्स, दामी। I strongly recommend कि तपाईँहरू यहाँनिर आउनुहोस्, लाइफको मजा लिनु छ भने चाहिँ है त। ओके, नजिक हुनुहुन्छ भने धेरै टाढोबाट त आउनु पर्दैन। दामी। ल,
कुमारपुर यस्तो फुटेर आएको।
अब चाहिँ अलमोस्ट हामी पुगिसक्यौँ र प्रतीक्षामा बसिरहेछौँ मान्छेहरू चाहिँ कति बेला आइपुग्छ र चढाउला भनेर। हामी पनि अघि त्यसरी नै बसिरहेको थियौँ। फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँ बहिनीहरू कुरेर बसिरहेको रहेछ हाम्रै प्रतीक्षामा। अब चाहिँ आइपुग्यो। ड्राइभर त खतरा हो नि म। ल बाबा आइपुग्यो। अब चाहिँ पैसा हजम भयो। अब नेक्स्ट लेभल एक्सपिरियन्स मजा गऱ्यो है। अब चाहिँ निस्किँदैछौँ हामी यहाँबाट। के अब चाहिँ म तपाईँलाई यहाँनिरको अरू अरू ठाउँहरू टुर गराउँछु है त। यहाँनिर नजिकै भएको भ्यूहरू टुर गराउँछु। अब चाहिँ निस्किँदैछौँ हामी यहाँबाट। बोर्डिङ गर्ने ठाउँबाट चाहिँ निस्क्यौँ हामी। ओके, यहाँबाट छ जाने ठाउँ, गलेर एकछिन आराम गर्ने ठाउँ। यहाँ चाहिँ अगाडि सिधा हिँड्नुपर्छ। माछाहरू यहाँ यस्तो मस्त मस्त माछाहरू छ। बाफ्रे, मजाले देखेन होला, ए देखिरहेको छु। यताबाट नि
यहाँ
यहाँ त देख्दैन रहेछ।
अलिअलि हेर्दैछु
यस्तो छ यहाँको भ्यू चाहिँ। यता साइडको चाहिँ बवाल देखिरहेछ। बादल पनि सकिसकेको छ अब त। ए अहिले चाहिँ हामी दामी ठाउँ आइरहेछौँ। मस्त यो झारहरू के भन्छ कुनै होला, बबाल देखिरहेछ यहाँबाट भ्यूहरू चाहिँ। फोटोसुटको लागि त बबाल हुने रहेछ। मस्त ठाउँमा है त, दामी आनन्द आउने रहेछ यहाँ आएर चाहिँ। लाइटिङ अलिक बढी भयो यहाँनिर, आँखा खाइसक्यो। दामी छ यो चाहिँ भ्यू त। साइडमा चाहिँ जङ्गलबाट छिरेर यस्तो घुम्नुपर्ने हुन्छ। मजा भइरहेछ। ए पिकनिक स्पोट बस्ने ठाउँ हो। अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ फर्किनुको लागि चाहिँ। त्यहाँनिर एनिमलहरू छ। बाई the way guys, यो चाहिँ फ्यामिली टुर गर्ने ठाउँ होइन, एकदमै नआउँदा हुन्छ फ्यामिलीसँग चाहिँ। यो चाहिँ डेटिङ स्पोटको रूपमा लिन्छ क्या यहाँनिर चाहिँ। अब त्यही खालको मान्छेहरू पनि आउँछ, त्यही भएर यहाँनिर चाहिँ। सो फ्यामिलीसँग चाहिँ नआउनु होला यो ठाउँमा है त।
पिकनिक अनि
ओके, पिकनिक पनि नआउँदा हुन्छ, यहाँ काम छैन। अगाडि चाहिँ छ दामी ब्रिज, भ्यू पनि बब्बाल देख्छ यहाँबाट चाहिँ। यो ब्रिजमा चाहिँ धेरैजनाको फोटोहरू पनि देखिसक्नु भयो होला तपाईँहरूले। मस्त यहाँनिर छ यो फुलहरू। यहाँभित्र चाहिँ अजिङ्गर पनि छ भन्ने सुनेको थिएँ मैले चाहिँ, तर अब त्यो चाहिँ कतिको सत्य हो त्यो मलाई थाहा छैन। तर त्यहाँ साइडमा चाहिँ राखेको छ अजिङ्गरहरू पनि। यहाँबाट भ्यूहरू देखाइदिन्छु तपाईँलाई, दामी छ भ्यूहरू।
हामी यहाँ एनिमलहरू हेर्नुको लागि आइसकेको छौँ। यहाँ छ खरायो, खरायो दामी कलरको भयो है, कडा रहेछ त यो, लानुपर्छ कि हो चोरेको खाँदै। ओहो दामी। उता रहेछ, के भन्छ यसलाई? अस्ट्रिच हो नेपालीमा अजिङ्गर। अरे तल पो त अजिङ्गर त यहाँ डङ्गर गिद्ध, गिद्ध पो त साँच्ची यो त है। लुकेको हेर नि त, बाफ्रे।
कस्तो ठुलो
गिद्ध विलुप्त भएको जनावरहरू चाहिँ यहाँ पाउँछ।
अजिङ्गर त उनीहरू छैन कि अजिङ्गर छ।
अजिङ्गर यहाँ छ र? खोइ ए यहाँ रहेछ। ए नहेरौँ, डर लाग्छ यस्तो। ओके, अब यहाँ भएको चाहिँ यति नै हो सायद।
कालो चिल
कालो चिल रहेछ यहाँनिर एउटा कालो चिल हो। यहाँ छ मुसाहरू, बबाल रहेछ मुसा पनि। पहिलोचोटि मलाई राम्रो लागेको मुसाले, यति राम्रो राम्रो
सेपहरू पनि हो।
बबाल रहेछ। ल यहाँ भएको चाहिँ यति नै हो अब मैले देखाउनु पर्नेहरू चाहिँ। सो अब चाहिँ हामी निस्किन्छौँ बाहिर सिधै, अब खाजा खाएर त्यसपछि अनि भेट्छु है त म। त्यो अहिले चाहिँ हामी घुमिफिरी फेरि यहाँ एजिकतिर आइसक्यो, जहाँबाट अघि हामीले एन्टर गरेको थियो त्यहीँ आइसक्यौँ हामी चाहिँ अहिले बेतना सिमसार। अघि चाहिँ हामी बोट गरेको थियो त्यहाँनिर, अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट। अब चाहिँ हामी खाजा खाने ठाउँमा आइसक्यौँ। हाम्रो सेकुवा चाहिँ आइसकेको छ। यहाँको सेकुवा टेस्ट गरिदिउँ न त भनेर आएको खासमा चाहिँ है। एक पिस लिइसक्यौँ अहिले, दामी रहेछ सेकुवा चाहिँ, ठिक छ। अब चाउमिन आउँदैछ, त्यसपछि खाएर अनि हामी निस्किन्छौँ है त। चाउमिन पनि आइसक्यो हाम्रो। अब चाहिँ के अब चाहिँ हामी खाजा खाएर निस्किसक्यौँ यहाँबाट। अब हामी घर पुगेर भेट्छौँ है त। गाइस अब चाहिँ हामी निस्किन्छौँ। मेरो क्यामेराको चाहिँ ब्याट्री डेड भइसकेको छ,